www.onlinewebtv.com login गरी संसारभरबाट हेरिराख्नुभएका दर्शकहरू, स्वागत छ यो प्रवास खबरको नयाँ श्रृङ्खलामा। म सन्दीप पाण्डे। दर्शकवृन्द, सन् 2015 को फेब्रुअरी 18 र 19 तारिकमा दीर्घकालीन नेपाल हाउस व्यवस्थापन गर्न भनी महामेला आयोजना गरिएको थियो। त्यसपछिका दिनमा यसको हिसाब किताबलाई लिएर नेपाली समुदाय र सङ्घ संस्थाबीच आरोप र प्रत्यारोप भएको थियो। त्यसपछिका हिसाब किताब के कति रह्यो र नेपाल हाउसको खातामा के कति रकम बाँकी छ र दीर्घकालीन व्यवस्थापनका लागि के कस्तो प्रक्रियामा नेपाल हाउस अगाडि बढिरहेको छ, आजको विषय यसै बारे केन्द्रित छ। सबभन्दा पहिले सन् 2015 को फेब्रुअरी 18 र 19 तारिकमा बुसान र सोलमा भएको सांस्कृतिक कार्यक्रमको आय व्यय बारे प्रस्तुत गर्दछौँ। वैदेशिक रोजगारीका लागि दक्षिण कोरिया आएका नेपालीहरू कम्पनीबाट काम छोड्दा आवासीय समस्या भएपछि दीर्घकालीन नेपाल हाउस व्यवस्थापनका लागि महामेला सञ्चालन गरी आर्थिक सङ्कलन गर्ने अभियान सुरु गरिएको थियो। सन् 2015 को फेब्रुअरी 18 मा बुसान र 19 मा सोलमा चर्चित कलाकारको आमन्त्रण गरी नेपाल हाउस महामेला सांस्कृतिक कार्यक्रम गरिएको थियो। अभियान सञ्चालनदेखि सम्पन्न गर्दासम्म एनआरएनए दक्षिण कोरियाको अगुवाईमा यहाँका अधिकांश सङ्घ संस्था तथा नेपालीहरूले दिल खोलेरै साथ दिएका थिए। 10 करोड वोन सङ्कलन गर्ने महत्वाकांक्षाका साथ गरिएको उक्त कार्यक्रममा दक्षिण कोरियामा रहेका नेपाली व्यवसायीहरूको तर्फबाट 4,96,50,332 वोन, सङ्घ संस्थाको तर्फबाट 4,51,69,460 वोन र व्यक्तिगत तर्फबाट 3,93,32,140 वोन सङ्कलन भएको थियो। महामेलाको सांस्कृतिक कार्यक्रममा 2965 टिकट बिक्री भएको थियो। प्रतिवटा टिकटको मूल्य 25,000 वोन कायम गरेको थियो। जसअनुसार टिकट बिक्रीबाट मात्रै 7,41,25,000 वोन सङ्कलन भएको थियो। व्यक्तिगत, व्यवसायगत, सङ्घ संस्थाको सहयोग र टिकट बिक्रीबाट प्राप्त कुल रकमको हिसाब गर्दा महामेला अभियानमा 20,82,76,932 वोन रकम सङ्कलन भएको थियो। 2015 को फेब्रुअरी 18 र 19 मा सांस्कृतिक कार्यक्रम सम्पन्न गर्दा करिब 7 करोड 72 लाख खर्च भएको नेपाल हाउस व्यवस्थापन समितिले जनाएको छ। यसबीच खर्चका सीमा र आलोचनाहरू स्थानीय नेपाली जनसमुदायले व्याप्त राखिरहेका छन्, तर यसको यथार्थ हिसाब किताबको विवरण नेपाल हाउस व्यवस्थापन समितिले दिएको छ। नेपाल हाउस व्यवस्थापन समितिले दिएको हिसाब किताब र स्थानीय जनगुनासो सहित प्रस्तुत हुन्छौँ। त्योभन्दा अगाडि छोटो व्यापारिक विश्राम लिन्छौँ।
यति छिटो के गरी पठाउनु?
हाई रमिला।
1 घन्टाभित्र पैसा पठाउनु पर्ने, के गर्ने होला, टेन्सनमा छु म त।
ल, किन चिन्ता लिएको? त्यसको लागि त नेपाल रेमिट छँदैछ नि।
होइन, यो नेपाल रेमिट भनेको चाहिँ के नि?
कोरियाबाट नेपाल पैसा पठाउनका लागि पहिलो र एकमात्र मनी ट्रान्सफर सेवा हो नि, जसबाट पठाएको रकम केही समयमै नेपालमा सुरक्षित तरिकाले पाउन सकिन्छ।
हो र? जाउँ न त्यसो भए।
ए, दाइ पनि यहाँ, नमस्ते।
ओ, नमस्ते बहिनी। म त नेपाल रेमिटले कोरियाबाट सेवा सुरु गरेदेखि नै सधैँ नेपाल रेमिटबाटै पैसा पठाउने गरेको छु। नेपाल रेमिटबाट पैसा पठाउँदा न त कुनै झन्झट, न त हरौला भन्ने डर। म त ढुक्क छु।
हजुर, कोरियाबाट नेपाल पैसा पठाउने एकमात्र सजिलो र भरपर्दो माध्यम।
विस्तृत जानकारीको लागि www.nepalremit.com/korea। सम्पर्क लक्ष्मी गुरुङ, 010-20786649, 070-48585955। नेपाल रेमिट।
छोटो व्यापारिक विश्रामपछि स्वागत गर्न चाहन्छौँ। तपाईँ प्रवास खबरका बीच नेपाल हाउसको हिसाब किताबको बारेमा चर्चा गरिरहेको प्रसङ्ग हेरिराख्नु भएको छ। अबको क्रममा नेपाल हाउस व्यवस्थापन समितिको खर्च र स्थानीय तहमा नेपाली समुदायको जनगुनासो र व्यवस्थापकीय पक्षको कमजोरी बारे प्रस्तुत गर्दछौँ। सन् 2015 को फेब्रुअरी 18 मा बुसान र 19 मा सोलमा महामेलाको सांस्कृतिक कार्यक्रम सम्पन्न भएको थियो। महामेलाको सांस्कृतिक कार्यक्रम सम्पन्न गर्दा 7,72,91,730 वन रकम खर्च भएको थियो। महामेलामा सबैतर्फबाट गरी 20,82,76,932 वनबाट महामेलामा खर्च भएको रकम 7,72,91,730 वन घटाउँदा महामेलाको सांस्कृतिक कार्यक्रम र अन्य आर्थिक सहयोगबाट जम्मा बचत रकम 13,09,85,202 वन हुन आउँछ। जसमध्ये मेची महाकाली युनाइटेडले जिम्मा लिएको 20वटा टिकट र खोटाङ सेवा समाजले जिम्मा लिएको 13वटा टिकटको रकम अझैसम्म नेपाल हाउसलाई हस्तान्तरण गर्न नसकेको नेपाल हाउस व्यवस्थापन समितिले जनाएको छ। त्यो बाहेक 1,11,97,002 वन सङ्कलन नै हुन बाँकी छ। यो रकम घटाउँदा नेपाल हाउसको खातामा 11,97,88,202 वन बचत देखिन्छ भने छुटपुटबाट पछि पुनः 8,10,000 वन थप्दा नेपाल हाउसको बचत खातामा 12,05,98,202 वन रकम बचत देखिन्छ। अभियानपछि नयाँ र पुरानो नेपाल हाउसमा गरी गत फेब्रुअरीसम्म 4,33,24,150 वन रकम खर्च भइसकेको नेपाल हाउस व्यवस्थापन समितिले जनाएको छ। यसो गर्दा नेपाल हाउसको खातामा गत फेब्रुअरी महिनासम्म 4 करोड डिपोजिट सहित 3,72,74,052 वन मात्रै बचत रकम देखिन्छ। फेब्रुअरी पछि मार्च, अप्रिल र मे महिनाको प्रति महिना 19,60,000 वनको दरले भाडा बुझाउँदा 3 महिनाको मासिक भाडा 58,80,000 वन हुन आउँछ। जम्मा बचत रकमबाट यो रकम घटाउँदा नेपाल हाउसको बचत खातामा यो समाचार तयार पार्दासम्म 4 करोड डिपोजिट बाहेक जम्मा 3,13,94,052 वन मात्रै बचत भएको देखिन्छ। यही समस्यालाई अल्झिएर नेपाल हाउसको प्रतिनिधि र आम नेपाली जनसमुदायले गुनासा र असन्तुष्टि पैदा गरेका छन्। तिनका गुनासा र असन्तुष्टिहरू यसरी पोखिएका प्रष्ट देख्न सकिन्छ।
मैले दिन जम्मा 1 लाख वन दिएको, किन कानुनभन्दा बाहिर छ। मैले भनेको देवकोटा भाइ आउनुभएको थियो, बिन्दु भाइ आएको थियो मसँग, दाइ 10 लाख 15 लाख आउँछ तपाईँले भन्दाखेरि कानुनी बनाएर म दिन्छु 10 15 20 मन्थमा भनेर कानुनी भएको छ भने पनि भन्नुभएको थियो, भएको थियो। तर मैले यस्तो लाग्यो कि नेपालीलाई यति ठाउँ नमस्ते लागेको छ, किन 10 करोडमा त्यही ठाउँमा 10 करोड दिए पनि दिने थिएनन्।
15 दिनभित्र हिसाब बुझाउनु हुनुहुन्छ नि, फलानु कार्ड फलानु कार्डको पैसा लिने, खगेन्द्रसँग 35 लाख लिने, त्यसरी चाहिँ हामी बुझिन्न। तपाईँहरू प्रष्टसँग आए यति खर्च यति भनेर स्पष्ट दिनुपर्छ, बल्ल बुझिन्छ।
त्यसरी होइन, त्यसरी जिम्मा लिन खोजे होइन। उहाँले हाम्रो कार्य समितिलाई 15 दिनको टाइम लिनुभएको छ।
पुरानो नेपाल हाउसमा हामी एक पैसा पनि खर्च गर्दैनौँ भन। विनोद दाई हुनुहुन्छ, विनोद दाईले बोल्नु भएको छ, तपाईँले बोल्नु भएको छ, भरत दाईले देख्ने मैले यहाँ तपाईँहरूले एकदम खुला अगाडि गरेर भन्नुभएको छ। अहिले उठाएको 1 रुपियाँ पैसा पनि पुरानो नेपाल हाउसमा हामी लगानी गर्दैनौँ भनेर भन्ने तपाईँहरू 4 करोड पैसा हालिदिने
4 करोड तपाईँले सोध्नुभयो जस्तै किन यो नेपाल हाउस व्यवस्थित हुन सकेन भन्दा विशेष रूपमा सञ्चालक समितिले उनीहरूले एउटा लङ टर्मको भिजन चाहिँ लिएनन्, किनकि दीर्घकालीन सोच नभएको कारणले गर्दा उहाँहरूले जसरी नेपाल हाउसको परिकल्पना गरिएको थियो पहिला आम नेपालीहरू कामदारहरूलाई यहाँ बस्ने अनि काम छोडेको बेलामा र दुःख सुख पर्दा चाहिँ समस्या भएको बेलामा जुन बस्ने भनिएको थियो त्यो चाहिँ भएन। उहाँहरूले चाहिँ सोच्दै सक्नु भएन, त्यो चाहिँ लङ टर्मको सोच राख्न सक्नु भएन र उहाँले छोटकरीमा जुन सोच राख्नुभयो त्यसले गर्दा समस्या भएको।
नेपाल हाउसको व्यवस्थापनको लागि कोरियामा भएको सबै सङ्घ संस्थाहरू सबैजना मिलेर चाहिँ हातेमालो गरेर अगाडि बढ्यो भने यो पक्कै पनि अब एउटा सफल हुन्छ।
नेपाल हाउस व्यवस्थापनको लागि अब जुन पहिला भइरहेको थियो यसमा अलिकति गडबडी भइरहेको छ। अब पनि यसरी नै चाहिँ सम्भावना छैन। यसलाई अब धेरै महँगो भयो भन्ने कुरा छ भाडामा।
यसलाई अलिकति सस्तो भाडामा कतै सारेर र पहिलेको जुन कार्य समितिहरू छ उसलाई उनीहरूलाई पनि समावेश गराएर अरू नयाँ कमिटीहरू थपेर सदस्यताहरू थपेर अगाडि बढाउँदा राम्रो होला जस्तो लाग्छ।
मासिक 19,60,000 वनका दरले भाडा तिरिरहेको वर्तमान नेपाल हाउसको रकम सिद्धिन त्यति धेरै समय कुर्नु पर्दैन। त्यसैले खुलेरै भन्न सकिन्छ, नेपाल हाउसको व्यवस्थापन निकै कठिन मोडमा अगाडि बढिरहेको छ। वर्तमान नेपाल हाउसको मासिक भाडा 19,60,000 वन छ, जुन सरदर 4 दिन मात्रै प्रयोगमा आउने नेपाल हाउसको प्रति महिनाको भाडा निकै महँगो हो। हाउस सञ्चालन या महामेला सञ्चालनको अभियानमा नेपालीहरूलाई आवासीय सुविधा सहितको नेपाल हाउस र सांस्कृतिक झल्को मेटाउन पनि कार्यक्रम सञ्चालन गरिएको थियो। तर त्यसको ठिक विपरीत नेपाल हाउस व्यवस्थापन 4 दिनको अवधिको भाडा मात्रै 19,60,000 वन बुझाउँदै अगाडि बढिरहेको छ। यसबीचमा नेपाल हाउस व्यवस्थापन समितिलाई व्यवस्थापन गर्न भनी नयाँ कार्य समिति गठन भएको करिब 2 महिना बितिसक्यो, तर पनि कार्य समितिले अझै पनि व्यवस्थापन गर्न सकेको छैन। यसलाई व्यवस्थापन गर्न के गर्नु पर्ला र यसको व्यवस्थापकीय पक्ष या भविष्य के कस्तो रहला, अबको विषय यसैसँग सम्बन्धित छ। नेपाल हाउसको हिसाब किताब र दीर्घकालीन रूपमा नेपाल हाउस व्यवस्थापन गर्न भनी चौतर्फी आलोचना, टीका टिप्पणी र चिन्ता भएपछि यसको दीर्घकालीन व्यवस्थापनको लागि भन्दै गत फेब्रुअरी 7 तारिकका दिन एनआर यानि दक्षिण कोरियाले राखेको बृहत अन्तर्क्रियामा 7 सदस्यीय नेपाल हाउस व्यवस्थापन परिमार्जन सहित पूर्ण अधिकार सम्पन्न नेपाल हाउस व्यवस्थापन आयोजक समिति गठन भएको थियो, जसको संयोजकमा विनोद कुँवर थिए भने सदस्यहरूमा एकीराज सुवेदी, केपी सिटौला, राजु छेत्री, एलबी विष्ट, भक्त शेरचन, ध्यान राई र कार्यालय सचिवको रूपमा एम श्रीष रहेका थिए, जसले यही मे महिनाभित्र अधिवेशन बोलाई यसलाई टुङ्गोमा पुर्याउने जिम्मा लिएको थियो। समय ढल्किसक्दा पनि व्यवस्थापन कार्यक्रमको प्रगतिको त के कुरा गर्नु, कार्य समितिका सदस्यहरूबीच एक आपसमै अनभिज्ञताको स्थिति देखिएको छ। भाषण गर्न बेला बेलामा एक आपसमा आरोप प्रत्यारोपमा उत्रने, तर व्यावहारिक तौरबाट आत्मैदेखि नेपाल हाउस व्यवस्थापन गर्न भित्री इच्छा शक्ति नदेखाउँदा यस्तो समस्या देखिएको बताइन्छ। नेपाल हाउसलाई दीर्घकालीन व्यवस्थापन भएन भनेर जति चिच्याए पनि समाधान हुने होइन। यसको व्यवस्थापनका लागि सामाजिक क्षेत्रका अभियन्ताहरूले दिएको सुझाव ग्रहण गर्न जरुरी छ।
वास्तवमा हामीले जुन नेपाल हाउस सोचेको थियौँ त्यो चाहिँ एउटा दीर्घकालीन र व्यवस्थित नेपाल हाउस सोचेको थियौँ र त्यसलाई अझै दीर्घकालीन र व्यवस्थित बनाउन अहिले नसकिरहेको अवस्थामा नयाँ सबै पक्षहरूलाई समेटेर समाजमा रहेका जुन नेपाली समुदायमा विविध संस्थाहरू हुनुहुन्छ, व्यक्तिहरू हुनुहुन्छ, विज्ञहरू हुनुहुन्छ, सबैलाई समेटेर यसलाई दीर्घजीवी बनाउने ढङ्गले नयाँ कार्यक्रम र नीतिका साथ अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ अब नयाँ आयोजक कमिटी बन्दैछ र त्यही आयोजक कमिटीले नै सबै निर्देशक सिद्धान्तहरूको अवलम्बन गर्नेछ र त्यसैले नै त्यो व्यवस्थित नेपाल हाउस बनाउनलाई चाहिँ दीर्घकालीन रूपमा चाहिँ सहयोग पुग्छ भन्ने आशा गरेको छु।
नेपाल हाउस व्यवस्थापन गर्नको लागि अहिले नयाँ कार्य समिति चयन गर्नुपर्छ र उहाँहरूलाई चाहिँ जिम्मेवारी वहन दिनुभयो भने नेपाल हाउस व्यवस्थापन धेरै नै राम्रो हुन्छ मेरो विचारमा लाग्छ।
पहिलो चाहिँ लक्ष्यमा जस्तै 10 करोड वनले 10 करोड सङ्कलन गर्ने लक्ष्य जुन बनाएर नेपाल हाउस बनाउने भन्ने कुरा भएको थियो, त्यो लक्ष्य क्लियरिफाइड भएन, मतलब चाहिँ क्लियर भएन। 10 करोडले कति काम गर्ने, कहाँ त्यसको चाहिँ त्यो काम चाहिँ त्यो चाहिँ कहाँ गएर त्यसलाई घर हामीले सोचेको जस्तो घर बनाउने भन्ने त्यो कुरा चाहिँ 10 करोडले हुन्छ कि हुँदैन भन्ने एउटा कुरा क्लियर भएन। अर्को चाहिँ कस्तो भन्दाखेरि जस्तै त्योभन्दा लक्ष्यभन्दा बढी गएको थियो, लक्ष्यभन्दा बढी जाँदाखेरि पनि जुन चाहिँ सामाजिक सङ्घ संस्थाहरूलाई लिएर साथसाथमै अगाडि बढेर लिएर जाने भन्ने कुरा चाहिँ पछिल्लो समयमा जुन घर व्यवस्थापन, घर लिने, घरसँग एग्रिमेन्ट गर्ने कुराहरूमा गइसकेको।
नेपाल हाउस कुनै व्यक्ति र संस्थाको मात्र घर होइन। यसमा कोरियामा रहेका 35,000 नेपाली श्रमिकहरूको साझा घर हो। यो अभियानमा प्रत्यक्ष परोक्ष कोरियामा रहेका हरेक नेपालीको रगत र पसिनाको मूल्य छ। यो मूल्यलाई व्यक्ति व्यक्तिको टकरावले नेपाल हाउसलाई सिद्धाउन दिनु हुँदैन। नेपालीहरूले दुःख पाउँदा बस्ने आवाससहितको दीर्घकालीन नेपाल हाउस व्यवस्थापन गर्न व्यक्तिगत आरोप प्रत्यारोपलाई पन्छ्याउँदै नेपालीहरूको सांस्कृतिक झल्को मेटाउन र आवासीय व्यवस्थापनका लागि फेरि नेपाली समुदाय एकजुट हुन जरुरी छ। आवासमा नेपालीलाई बसोबास गर्न पनि नेपाल हाउसको परिकल्पना गरिएको थियो र त्यसभन्दा ठिक भिन्न भएर नेपाल हाउस आएको छ। यसको भविष्य कहिलेसम्म हुने हो, त्यो आफैमा अनभिज्ञताको विषय बनेको छ। नयाँ कार्य समितिले आरोप र प्रत्यारोपलाई छिचल्दै नयाँ सिराबाट व्यवस्थापनको नयाँ एउटा रेकर्ड कायम गर्न सकोस्, हाम्रो तर्फबाट शुभेच्छा छ। नेपाल हाउस व्यवस्थापन समितिलाई आलोचना, समालोचना, विश्लेषण हुनु स्वाभाविकै छ, किनकि यस समाजका यिनै पात्रले नेपाली जनसमुदायलाई अगाडि बढाइरहेका छन् र कोरियाका नेपालीहरूलाई अगाडि बढ्न प्रेरित गरिरहेका छन्। कार्य समितिलाई दीर्घकालीन नेपाल हाउस व्यवस्थापन गर्नको लागि हाम्रो तर्फबाट अग्रिम शुभकामना। आजलाई यति, हामीलाई बिदा दिनुहोस्। नमस्ते।